यो गर्मीमा चाहिँ झर्दो रहेछ के र, जाडो महिना लाग्यो अनि फेरि पलाएछ होइन। अब जाडो हुन्छ भनेर यसले लुगा फेरेको फेरेकै। के भयो ल। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु। आजको दिनको बिहानी सँगसँगै मेरो भ्लग पनि सुरु गरिसकेको छु साथीहरू। आज चाहिँ म आमाहरूको धान कुटाउनुलाई मिल जाँदैछु। टेम्पूमा अब लोड हुँदैछ है। र आजको मेरो भिडियो चाहिँ यही सम्बन्धी हुनेछ र हेर्दै जानु होला है त। यतैपट्टि यसलाई एकछिन है, ल त्यो अनि कतिवटा छ अब? ए गाडीमा लोड भइसकेको छ धान। अब हामी सर जाने। हाम्रो यहाँदेखि चाहिँ देवी गाउँमा छ मिल, देवी गाउँमा छ मिल। समथिङ यहाँदेखि 2 किलोमिटरमा पर्छ। पहिला पहिला त हामीले बोरामा नाम्लो लाएर बोकेर लगिन्थ्यो है, त्यस्तो थियो। पहिले पहिले त मिल नहुँदा त अब धरानको देशी लाइनमा थियो एउटा मिल, त्यहाँ बोकेर लान्थ्यौँ, पुरै दिन बित्थ्यो। अब बिहानै बोकेर लग्यो, वहाँ गएर पर्खिनु पर्यो है, पर्खिनु पर्यो। अनि बल्ल बल्ल पालो आउँथ्यो, पालो कुटाएर आउँदा त दिउँसोको 2-3 बज्थ्यो, 2-3 बज्थ्यो, त्यस्तो थियो उहिले। अब अहिले चाहिँ मिलहरू पनि थुप्रै छ, नजिक नजिक छ, अनि अब साधनहरू पनि छ। त्यो भएकोले गर्दाखेरि अहिले त पाकपुक टेम्पूमा लगायो, सुइया लग्यो, कुटाइ ल्याइहाल्यो, त्यस्तो छ। नत्र भने ढिकीमा कुट्नु पर्थ्यो हाम्रो पहिले काठको ढिकी हुन्थ्यो, तपाईँहरूलाई थाहै होला। त्यस्तो काठको ढिकीमा चाहिँ कुट्नु पर्थ्यो, बिहान राति उठेर कुट्नु पर्थ्यो कि बेलुका खानासाना खाएर धान कुट्नु पर्थ्यो। यो दसैँको बेलामा त चिउरा पनि ढिकीमै कुटिन्थ्यो है, त्यस्तो थियो। अहिले त चिउरा सबै चामल सब पैसा मात्रै चाहिन्छ, सबै रेडी पाइन्छ। अनि अब यता धान, आमाहरूको धान अब यो तिहारपछि त तुरुन्तै अब पाकिहाल्छ, काट्ने बेला हुन्छ। अनि यही धान आफ्नो भएको धान चाहिँ अब मिलमा लानै पर्यो, कुटाउनै पर्यो। त्यही भएर साथीहरू आज धान लिएर जाँदैछु म देवी गाउँ मिलमा। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। खै त हो के ढिलो पो भयो त, कुखुरा मात्रै देखिन्छ त हौ, मान्छे देखिँदैन। ए खै ममा, ए त जाने त्यो त लियो नि त, अनि टेम्पोमै हाल्नु थियो। मेरो माइलो छोरो के हो यो भालेर पोथी पनि डेटिङ हिँडेको हो क्या हो, भालेर पोथी। र साथीहरू अब मिल जाने मेरो केटोले होइन, सबै स्कुटीमै ल्याउने थियो, स्कुटीमै ल्याउने थियो। ए म त यहाँ लाउने भनेर पर्खिरहेको। ल यहाँ एक बोका मकै थपियो उहाँ दिदीको। ल हुन्छ हुन्छ, ल ल ल, म तपाईँलाई अहिले हुन्छ।
लानु कति लाग्दो रहेछ होइन, चेला सेला अनि तपाईँको अनि हेरौँला।
फाइनली हामी मिल चाहिँ आइपुग्यौँ। अब यो मिलमा चाहिँ यता चेपमा जानुपर्छ, एकदमै सानो बाटो छ यस्तो चेप। मेरो छोराले चाहिँ बोरा निकाल्दैछ, अलि अगाडि बढाएपछि म टेम्पू अलिक माथि लान्छु। अझै अलि अगाडि लैजा त, एकदमै सानो बाटो छ यहाँ। ल कता ठोकियो, निकालौँ। हामी मिल आइपुग्यौँ। मिलवाला चाहिँ कति बेला आउँछ? यो मकै है उता राखिदिए त।
यो हो।
टन्नै थुप्रिएको रहेछ धान चाहिँ। अब हामी काँटा गर्छौँ, काँटा गरिसकेपछि चाहिँ मिलवाला फोन गरेको, फोनै उठाएन। अब हामी काँटा गर्दैछौँ, काँटा गरिसकेर मात्रै गर्नेछु भिडियो साथीहरू। मिल यहाँ नयाँ तला थपेछ मिलवालाले, यसरी बनाएको छ। चट्ट यता चाहिँ काम हुँदै रहेछ। ल यही होला सिटिङ रुम चाहिँ। यता किचन रहेछ, किचन यता रुम होला। ल ए खट हुँदै रहेछ यहाँ चाहिँ, खट बाँधिँदै रहेछ। ए खोल्दै चाहिँ दुईजना मात्रै हो ए काम गर्ने? ल ठिक छ, प्रगति हुँदै रहेछ हाम्रो मिलवाला भाइको। यहीँ बसेर गऱ्यो भने ठिक हुन्छ नि। यहाँ ल्याएँ हजुर, कहाँ आज भोलि
होइन, थुप्रै गयो, 3-4 वर्ष भयो यहाँ बसेको।
तपाईँ नै हो यो मिलवाला कि?
होइन, हामी त भाडा बस्छ।
ए होइन, मिलवालाहरू पनि नि अब यहीँ बस्छ होला होइन?
पछि पछि चाहिँ बस्छ।
बस्यो भने ठिक हुन्छ यहाँ, नभए त आयो हुँदैन, फोन गरेर बोलायो कहिले कहाँ पुगेको हुन्छ। कसले ए
ओको किन ओको?
यहाँदेखि चाहिँ यस्तो देखिन्छ है भ्यू।
बुवा
यो पर यता चिन्डे डाँडा, सुलीकोट भन्छ यो डाँडा चाहिँ।
हुनुहुन्छ मिलमा। खै बस्नु बच्छ
तुवालो लागेर यस्तो भइरहेछ डाँडाहरू पनि। ड्याङ ड्याङ सारी राखौँ न। यो चाहिँ पिठोको होला कि, यो पनि चलाइदिउँ न यता। धान त एकै खाले छ नि आज त, दुई खाले छ आज नि।
दुई खाने
ल
ती तिनवटा ती तिन बोरा चिन्छु चिने भने कोरेको छु भने
को कुन हो फेरि? इसियो होला एउटा कोरेको, ऊ त्यो रहेछ बिटु बोराको कोरेको,
यो घर अनि यो सेतो छ
अनि यही तल्लो बिटु हो कि हो।
अनि सेतो यो।
ठिकै छ, त्यो हेर्दैछ खन्यौँ।
अहिले चाहिँ पलाएको छ।
यो गर्मीमा चाहिँ झर्दो रहेछ क्या र, जाडो महिना लाग्यो अनि फेरि पलाएछ होइन। अब जाडो हुन्छ भनेर यसले लुगा फेरेको फेरेकै।
जाडोमा त अनि पलाउँदो रहेछ, गर्मीमा चाहिँ झरी जाँदो रहेछ। ल खाओ, भान्सा गर तिमीहरूले पनि।
मजाले भान्सा पनि खतरा छ।
ल भाले ल।
अर्कोले हेर्दैछ सुन्दैछ के गर्नु आँटेछ भनेर
हेरेको थिएँ।
निकै बुढो भएछ। अब यसलाई चाहिँ चस्मा एउटा लगाइदिनुपर्छ, आँखा देख्दैन होला।
चस्मा कुकरमा उसिन्नुपर्छ जस्तो।
चस्मा त
कुकरमा
यता चाहिँ यताको चाहिँ भर्खरको रहेछ। ल अब कति बेला आउने हो मिलवाला? आउँछ होला अब त, दुध पुर्याइसक्यो।
आउँछ, अब दुध बेचिसकेर आउँछ।
हजुर, 2 वर्षको भाले पनि हेरियो। आउनु भएन, माइला र म आएको, बाउसरा आएको, आमा आउनु भएन आज चाहिँ।
ए म के आउनु हौ दी दुङ्गो नक्वा।
के हो जोखाना हेर्नु भएको?
जोखना हेरेको मिलवाला कतिखेर आउँछन् भनेर।
ए आसै म यो।
है।
ए ल।
माइजूलाई पो दुःख भयो है। ल है, हजुर हस्।
यो फिक्का चिया के खानु?
लु म पनि अब लिएँ पै चिया।
फिक्का चिया खै के?
मिलवाला 9 बजे मात्रै आउने हो कि जस्तो छ।
ए ल ल ल है।
बल्ल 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 आइपुग्यो मिलवाला भाइ, 1 घन्टा पर्खिँदा। ल अब त यहीँ होला नि त बसाइ, भाइ?
हजुर अब बिस्तारै यतै बस्नु होला।
तल थपिएछ, अब चाहिँ यतै बस्यो भने सजिलो हुन्छ, के धाइराख्नु। ल मिल चलो अब। के भयो? ल
के भन्नु
फिता छैन फेरि खुस्कियो।
त्यता खुसी
ल हाम्रो पालामा त जहिले नि यस्तै हुन्छ, पहिले ल्याउँदा पनि यस्तै भयो। ए हाम्रो पालामा त
केही भएको छैन, छोटा मात्रै खस्यो
उयो लाउने बेला के पो पेस्ट कि के भन्छ, पेस्ट अलिक लाएर
पेट पेट तान्नु।
हात चेपिन्छ फेरि। आमाम होइन यो लोट छ नि त यहाँ धान, त्यहाँ चामल भएकोले।
के भएर नतानेको?
है
यही शुद्ध घुमाइदिउँ। के हो, खुस्का पठाउनु भयो त?
ल बल्ल बल्ल फित्ता चाहिँ लगाइयो, मजाले लगाइदिउँ पेस्ट। धान कुटेर चाहिँ सकियो, अब मकै पिस्नु बाँकी रह्यो। अब मकै चाहिँ अब पर्खिनै पर्ने भयो। धान यहाँ अर्को ग्रुपको धान छ, अब यो 6 बोरा धान कुटिसकेर मात्रै मकै पिस्ने रहेछ। अब त्यतिन्जेल अझै पनि वेट गर्नुपर्ने भयो। मास्क ल्याउनु बिर्सेछ, पुरै भुसले गरेर पुरै यो घाँटी समाउला जस्तो छ आज है। आजको यो मिलको धुलोले चाहिँ फेरि रुगा लाग्ला जस्तो लाग्दैछ।
48।
मिलदेखि आइसकियो। लु आयुष अब रेडी रेडी बोक्नुलाई। लु मसिनो मसिनै छ, जुरुक जुरुक उचाल्दै। साथीहरू म चाहिँ घर आइपुगेँ है।
अब आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.